यी दृश्य काठमाडौँका ठूला सरकारी अस्पतालको हो। स्वास्थ्य समस्या भएका सर्वसाधारण ठूलो अपेक्षा बोकेर अस्पताल आइपुग्छन्। अस्पताल पुग्ने बित्तिकै सबै समस्या समाधान हुने अपेक्षा बोकेका बिरामी अस्पतालको व्यवस्थापन र त्यहाँ हुने ढिला सुस्तीले आजित हुन्छन्। मुलुकका अधिकांश सरकारी स्वास्थ्य केन्द्रमा नयाँ प्रविधि, उपकरण र जनशक्तिको अभाव छ। देशभर 3507 सरकारी स्वास्थ्य संस्थामा 8000 भन्दा बढी डाक्टरको दरबन्दी खाली छ, जसले बिरामीको उपचार प्रभावित हुँदै आएको छ।
एउटा मात्रै अस्पतालले सबै धान्न त सक्दैन। फेरि हामी सबै किसिमको उपचार गर्छौँ क्या, यो मात्रै उपचार यहाँ हुन्छ, यो हुँदैन, तिमी अर्कोतिर जाऊ भन्दैनौँ हामी। सबै उपचार यहाँ हुने भएको हुनाले यहाँनिर अलिकति रस छ र यो राष्ट्रिय लेभलमै अब यसको विकल्प के त, अब 2 वर्षपछि के हुन्छ बिरामीको स्थिति, 5 वर्षपछि के हुन्छ भनेर एउटा प्लान बनाएर चाहिँ जानुपर्छ जस्तो लाग्छ। अस्पतालले गर्नुपर्ने अपग्रेडको कामहरू चाहिँ प्रशस्तै गरिरहेको छ, थपिने काम भइरहेछ, तर स्पेस हामीसँग छैन, मेन पावर हामीसँग छैन, त्यो चाहिँ अब राष्ट्रिय लेभलबाट हेर्नुपर्ने हुन्छ।
विश्व स्वास्थ्य संगठनका अनुसार प्रति 10,000 जनसंख्याका लागि 3 जना चिकित्सक सहित 23 जना स्वास्थ्यकर्मीको आवश्यकता पर्छ। तर नेपालमा एकजना चिकित्सकले 22,000 जनाको उपचार गर्नुपर्ने अवस्था छ। बढ्दो जनसंख्यासँगै चिकित्सकको संख्या नहुँदा बिरामी समस्यामा पर्ने अस्पतालका प्रशासकहरू बताउँछन्।
अहिलेको प्राथमिकता चाहिँ अलिक फरक भएको छ, किनभने हामीले यो केन्द्रीय अस्पताल हो, यहाँ अलिकति सहज वातावरण हुनसक्छ। तर तपाईँ जानुभयो अब अहिले मुगुमा मलेरियाको रोग फैलिएको छ, त्यस्तै अर्को ठाउँमा अर्को रोग फैलिएको छ। त्यसो भएर यसको प्राथमिकता सरकारको बाहिर परेको हुनाले यहाँ अलिकति ढिलो भएको हुनसक्छ। अब एकदमै व्यवस्थित भनेर त हामीले भन्न सकिँदैन हेर्नुहोस्, किनभने धेरै कुराको कमी कमजोरी चाहिँ अहिले समायोजन भनेर हाम्रो स्टाफहरू अब बाहिर जानु परेको छ, कहिले मेन्टल्ली तयार हुनुहुन्न। त्यसो भए हरेक कुरामा चाहिँ एउटै कुराले मात्रै निर्धारण हुँदैन, धेरै कुराहरू समेटेका छन्। तर पनि हामी क्वालिटी सर्भिस दिनलाई हामी कोसिस गरिरहेछौँ।
सबै नेपालीको स्वास्थ्य उपचार गर्ने दायित्व सरकारको भए पनि पर्याप्त चिकित्सक नहुँदा बिरामीलाई फर्काउनु पर्ने र उपचारको लागि पालो धेरै कुर्नुपर्ने बाध्यता रहेको सरकारी अधिकारी बताउँछन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले पनि सरकारी स्वास्थ्य उपचार केन्द्र 2048 सालको जनसंख्याका आधारमा तोकिएको दरबन्दीमा निर्भर छ, जसको प्रत्यक्ष असर ग्रामीण क्षेत्रमा परेको छ। यसका लागि नयाँ योजना मन्त्रालयले ल्याउने तयारी थालेको छ।
जस्तो काठमाडौँ अथवा तराईको सबै जिल्लाहरूमा अहिले जनसङ्ख्याको चाप तीव्र रूपमा बढिरहेछ। त्यो अनुसार अस्पतालको क्षमता विकास भएको छैन, त्यो सत्य हो। त्यो अनुसार बेडहरूको विकास भएको छैन, त्यो अनुसार इक्विपमेन्टहरू नयाँ नयाँ ल्याउने त्यो चाहिँ काम भएन। त्यसले गर्दाखेरि तपाईँले भने जस्तो एउटा चाहिँ बिरामीले तत्काल सेवा पाउन नसक्ने अवस्था, लामो क्युमा बस्नुपर्ने अवस्थाहरू आयो। अर्को कुरा के भने अस्पतालको व्यवस्थापकीय पक्ष पनि छ हैन। कतिपय अस्पतालको व्यवस्थापकले, मेडिकल सुपरिन्टेन्डेन्ट अथवा त्यहाँको टिमले, व्यवस्थापन समितिले साह्रै राम्रो व्यवस्थापन गर्नुभएको छ। प्रदेशको जिम्मेवारी प्रदेश अस्पतालहरूको जिम्मेवारी प्रदेश सरकारलाई दिएको छ, त्यो बाँडफाँड भएको छ। अलिक सङ्घको मातहतमा सङ्घीय अस्पतालहरू अहिले धेरै 13वटा जति अस्पतालहरू सङ्घ अन्तर्गत परेको छ र यसलाई चाहिँ सबैले आफूले व्यवस्थित गर्नुपर्छ।
आम मानिसको नैसर्गिक अधिकारको रूपमा रहेको स्वास्थ्य अधिकार जसरी पनि प्राप्त हुनुपर्छ। जनशक्ति र प्रविधिको अभावका बहानामा अस्पताल आएका बिरामीलाई अन्यन्त्र पठाउने छुट कसैलाई पनि छैन। त्यसका लागि उचित नीति बनाएर काम गर्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।